आज चाहिँ घाम पनि लागेको थिएन, एकदमै चिसो न चिसो मौसम थियो। अनि मलाई चाहिँ के के खान मन लाग्छ कि यस्तो चिसो मौसममा चाहिँ कहिले लोकल कुखुराको झोल र भात सप्र्याक सप्र्याक खान मन लाग्छ, कहिले के खान मन लाग्छ, कहिले आलु तरकारी र पुरी सप्र्याक सप्र्याक खान मन लाग्छ होइन। खालि खानै मात्र मन लाग्छ, खाँदा खाँदा मान्छे मोटाएर हात्ती हुन लाग्छ, तै पनि खानै मन लाग्छ के। अनि खान मन लागेपछि चाहिँ आफूलाई फेरि बनाएर खाइहाल्नुपर्छ, त्यो रोकेर भोलि खान्छु पर्सि खान्छु भन्ने चलनै छैन फेरि। अनि पहिला पहिला आमाहरूले चाहिँ भन्नुहुन्थ्यो खाना साँच्यो भने अरूलाई, काम साँच्यो भने आफूलाई, बरु खानेकुरा चाहिँ खाइहाल्नुपर्छ, लाउने कुरा लगाइहाल्नुपर्छ, मरेर जान पनि सक्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यही भएर म चाहिँ खानेकुरा पनि खाइहाल्ने, लाउने कुरा पनि लगाइहाल्ने गर्छु कि। अनि आज पनि के खान्छु खान्छु भनेर बसेर पनि खाइदिइहाल्छु एक बारको जिन्दगीमा होइन, रातभरि पनि पुग्लुको मऱ्यो भने के गर्नु भनेर। अनि मैले पनि पुरी बनाउँछु भनेर लागेँ कि। अनि पिठो मजाले मुछेर घिउसिउ हालेर मचक मचक बनाएर मुछेर अनि पिठोमा एकछिन एक दुई घन्टा राख्न पाए भए त हुन्थ्यो, तर पनि मलाई चाहिँ खान मन लागिसकेको थियो कि, हतार भइसक्यो, मुख चिलाएर कस्तो भइसकेको थियो, खाउँ खाउँ लागिसकेको थियो। अनि मैले चाहिँ पकाइहाल्नु खाइहाल्ने भनेर अनि बेलबाल बनाएर पकाउनु थालेँ। फेरि आफैले भिडियो बनाउनु छ, आफैले खिच्नु छ, आफैले सबै सर्वस्व गर्नु छ है। झ्याउ हुने के, झ्याउ मानेर फेरि नहुने, खान पऱ्यो, खान त झ्याउ मानेर भएन। अनि मैले टक्क लाएर पुरी बेलेर अनि तेल मनी गरी तताएँ, त्यो पनि भटमासको तेलमा पकाएँ कि। मलाई चाहिँ खासै तोरीको तेलहरू चाहिँ मनै पर्दैन होइन। अब यस्तो पुरी सेल पकाउनु चाहिँ भटमासको तेल राम्रो हुन्छ भनेर पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो। अनि मैले यस्तै गरी पकाउँछु भनेर लगाइरहेको छु कि, भक भक फुल्ने गरी बनाउँछु भनेर लगाएँ। अनि यो दुईवटा पुरी चाहिँ फुल्दै फुलेन, हुन त मैले एकछिनसम्म मुछेर राख्न पाए भए चाहिँ हुन्थ्यो। अनि अलिक पछि पछि हुँदै गएपछि त भक्क भक्क परेर पनि पुरी पनि फुल्यो कि। अनि अब यसमा चाहिँ मलाई कसरी खान मन लागेको थियो भने अनि पिरो करेन्ट चाउचाउ ल्याएर क्वाप्प क्वाप्प खान्छु भनेर सोचिरहेको थिएँ, तर के गर्नु करेन्ट चाउचाउ त बोकेर आएको, छोरी प्या प्या गरेर रक्क रोई रक्क रोई हेर्ने मान्छे नि भएन, पकाउनु पनि सकेन आफैले छोरी चेपेर। अनि त्यही भएर मैले करेन्ट चाउचाउ चाहिँ पकाइनँ, यसरी पुरी फुलाएर पकाएर चियासित चपचप चोपेर खाइरहेको छु त।